तपाई हामी सबैलाई थाहा भएकै कुरो होइन, यो मान्छेहरू जन्मने र मर्ने क्रिया यो हाम्रो संसारमा दैनिक निरन्तर चलिरहन्छन् होइन। तर दैनिक निरन्तर चलिरहने प्रक्रिया हो भनेर होइन, त्यसलाई सामान्य सोच्नु हुँदैन क्या। किनभने होइन, हिजै हाम्रो गाउँमा एउटा नराम्रो क्या दुःखद घटना भएको छ है। कतिपय ती घटनाहरू, त्यस्ता घटनाहरू चाहिँ मान्छेहरूको लापरवाहीले पनि हुनसक्छ होइन, कि त कहिलेकाहीँ अब अचानक पनि हुनसक्छ होइन, जे पनि हुनसक्छ त्यो, कि अब मान्छेले पनि गर्न सक्छ है त्यस्तो कुरा। त्यस्तो घटना भएको छ क्या हाम्रो गाउँमा चाहिँ। र सानो बच्चा है, यो लगभग लगभग 2, 2.5 वर्ष नभए 3 वर्ष त्यस्तै अलमोस्ट होइन, त्यस्तै सानो नानी होइन, हाम्रो गाउँको होइन सानो अगाडि चाहिँ एउटा खोला छ क्या। त्यो खोलामा कतिखेर होइन, कतिखेर डुब्यो थाहै भएन, पत्तै भएन क्या, कसैलाई नै पत्ता भएन। आमा बुबालाई, आमालाई पनि पत्ता भएन, बाबा त यहाँ हुनुहुन्न है, आमालाई पनि थाहा भएन होइन। आमा त सोच्दै हुनुहुन्थ्यो होला होइन, मेरो बच्चा खेल्दैछ भनेर, तर होइन घरका अन्य ठुला बडा जस्तै हजुरबा हजुरआमालाई पनि थाहा भएन। उहाँहरूले पनि के सोच्नुहुन्थ्यो भन्दा जस्तै गाउँका अन्य भाइ बहिनी दाजुहरूसँग खेल्दैछन् भनेर होइन सोच्नु हुनुभयो होला उहाँहरूले पनि होइन। तर अचानक क्या, अचानक होइन एकछिनपछि के घटना त्यो उहाँहरूले सुन्नु पाउनु भएन। ठ्याक्कै त्यहाँ उहाँको चाहिँ सानो नाति वा बच्चा छोरा भनौँ होइन, ठ्याक्कै क्या त्यहाँ उहाँको घरभन्दा अलमोस्ट होइन आधा किलोमिटर पर क्या बगाएर लगेको यो खोलाले, बगाएर लगेको क्या। त्यो घटनाले कस्तो मन हुन्छ, खिन्न हुन्छ होइन। पुरै यस्ता घटनाहरू होइन हाम्रो समाजमा गाउँघरमा हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ। तर त्यो कतिपय त्यस्ता घटनाहरू होइन मान्छेको होइन हेलचेक्राइले पनि हुन्छ होइन, जिम्मेवारी वहन गर्न नसकेर पनि हुन्छ होइन। कतिपय त्यस्ता घटनाहरू अचानक पनि हुन्छ होइन, त्यसलाई अब कसलाई दोष दिनु होइन, त्यो गाह्रै छ है। तर त्यस्तो घटना सुन्दा होइन कस्तो मनै क्या खिन्न हुन्छ क्या, सानो फुच्चे होइन, संसार पनि देख्न पाएकै छैन अनि त्यस्तो भइसकेपछि कस्तो मन हुन्छ क्या। हिजो त मैले सुने है, खाना खाँदा खाँदै होइन खाना खानै मन लागेन, त्यस्तो घटना पनि हुन्छ क्या। भतिजो थियो होइन, म पनि हेरेँ कस्तो मजाको राम्रो केटो थियो होइन, भाइ थियो, पुरै मजाको थियो, राम्रो होइन, बोलचाल पनि राम्रो हुन्थ्यो, जान्थेँ अङ्कल भन्थ्यो, कस्तो मजाले बोल्थ्यो। अब के गर्नु, यस्तै हो जिन्दगी होइन, जिन्दगी यस्तै हो अब होइन। तर अरूसँग होइन यस्तो घटनाहरू नहोस् भनेर होइन आफ्ना नानीहरूलाई होइन तपाईँहरूले सुरक्षित ठाउँमा राख्नु होला होइन। यदि त्यस्तो खोला नाला तपाईँहरूको घर छेउछेउमा छ भने होइन, खोला नालामा चाहिँ विशेष गरी नानीहरूलाई चाहिँ जान नदिनु होला होइन, तपाईँहरूले पनि नलानु होला क्या ठुलो मान्छेहरू। यो भिडियोबाट त्यही भन्न चाहन्छु, किनभने तपाईँको सानो गल्तीले होइन, हाम्रो सानो गल्तीले होइन है, छोराछोरीलाई टाइम दिनु नसकेर होइन, सानो गल्तीले है हाम्रो संसारै पल्टिन्छ, संसारै बिग्रिन्छ। त्यस कारणले होइन त्यस्ता घटनाहरू नहोस् भनेर होइन आफू सतर्क रहने होइन, अरूलाई पनि सतर्क गर्ने है। अनि यस्तो पनि हुनसक्छ, जस्तै अब होइन कसैको दुश्मनी भयो भने पनि होइन अब लगेर फालिदिन्छ होइन, के गर्छ, सानो सानो नानीहरूसँग कहिले खेल्दा खेल्दै होइन झगडा गर्दा पनि होइन धक्लिदिन्छ होइन, त्यस्तो पनि हुनसक्छ होइन। यहाँ कसको दोष छ भन्ने त्यो छैन क्या है, जस्तै प्यारेन्ट्सहरू पनि हुनसक्छ होइन, घरका ठुला बडाहरू पनि हुनसक्छ होइन, अब उहाँहरूको नहुनु पनि सक्छ होइन। अनि गाउँघरका होइन अन्य व्यक्तित्वहरू पनि हुनसक्छ है, उहाँको नहुनु पनि सक्छ होइन, आफै पनि हुनसक्छ, अचानक हुन्छ। यो अचानक हुने घटना हो क्या त्यस्ता कुराहरू चाहिँ। तर है यस्ता घटनाले नै मन खिन्न हुन्छ क्या है, मन खिन्न हुन्छ। जस्तै अरूको छोराछोरी भयो भने हाम्रो मन पनि खिन्न हुन्छ क्या। त्यस कारण होइन सक्नुहुन्छ भने आफ्ना छोराछोरीलाई, नानीहरूलाई होइन घरमा राख्नु होला है, खेलाउनु होला, के गर्नु। हाम्रो पनि घरमा एउटा सानो भाइ छ, चकचके त छ, तर हामी चाहिँ त्यसलाई केयर गर्छौँ पुरै है। तपाईँहरू पनि सक्नुहुन्छ भने आफ्नो नानीहरूलाई चाहिँ समय दिनु होला, टाइम दिनु होला है। अनि आफूभन्दा टाढा चाहिँ नगर्नु, विशेष गरेर सानो नानीहरूलाई चाहिँ आफूभन्दा टाढै नगर्नु क्या। सक्नुहुन्छ भने आफ्नै एकजना चाहिँ त्यहाँ बस्नु होला क्या, सँगै बस्नु होला, अनि हुन्छ। अब छोडिदिनु भयो भने त कहाँ कहाँ जान्छ जान्छ बच्चा होइन, अब भर्खरै हिँड्न सिकेका, चल्न सिकेका होइन, हिँड्न सिकेका नानीहरू त एकै ठाउँमा बस्दैन नि त, थाहा छँदैछ तपाईँहरूलाई पनि होइन, त्यो गाह्रो हुन्छ है, कहाँ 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 पुग्छ पुग्छ है। त्यस कारणले होइन सक्नुहुन्छ भने चाहिँ बच्चाहरूलाई नछोड्नु होला होइन एक्लै है, उसँग चाहिँ अन्य तपाईँहरू पनि होइन सँगै बस्नु होला है।
यति चाहिँ भन्न चाहन्छु यो भिडियोबाट है। के गर्नु अब त्यस्ता घटनाहरू अहिले पुलिस पनि प्रहरी पनि होइन अहिले जानु हुनुभयो, हामीलाई पनि सोध्नु हुनुभयो यो के भन्छ नि यो हिजो बच्चा मरेको बच्चा होइन पानीमा डुबेको बच्चा चाहिँ कहाँ छ, कुन ठाउँमा छ भनेर, घर कसको कहाँ छ भनेर सोध्नु हुनुभयो, हामीले देखाइदियौँ। अलिक मन चाहिँ खिन्न हुन्छ, त्यो तपाईँहरूको पनि हुन्छ होला होइन। अलिक यस्तो नराम्रो घटना भनेपछि त होइन जसको पनि मन खिन्न भइहाल्छ नि। गाह्रो छ क्या संसारमा जन्मिनु, धेरै परिश्रम गर्नुपर्छ, धेरै गाह्रो छ एक त होइन। अनि संसार अब संसारमा धेरै छोड्नु भनेको छोडेर जानु भने भाइका भाइकान भाइकान भान्जा भाइकान भाइकान ने। अनि संसारै छोडेर जानु पनि एक किसिमको नराम्रो हो है। के गर्नु, यस्तै छैन जिन्दगी भनेको यही हो। अब कोही छिट्टै मर्छन्, कोही ढिलो मर्छन् होइन, कोही मर्दै मर्दैन, यस्ता हुन्छ। जस्तै कसैलाई होइन अब प्यारालाइस भए पनि मर्दैन होइन, कसैलाई धेरै दुःख भए पनि मर्दैन होइन। यस्तै हो, यस्तै हो समयमा के गर्नु होइन। अब तपाईँहरू चाहिँ आफ्नो नानीहरूलाई चाहिँ सुरक्षित राख्नु होला, यही भन्न चाहन्छु म है यस भिडियोबाट चाहिँ। अरू केही पनि होइन, गाह्रो छ जिन्दगी नि होइन, जिउन तपाईँहरूलाई हामी सबैलाई थाहा छ है यो चाहिँ है। यस्तै हो, यस्तै यस्तै भिडियोहरू होइन दुःख लागे पनि होइन के गर्नु, अब नबनाऊ भन्दा पनि अलिक सचेत गरौँ भनेर, आफ्नो नानी सचेत गरौँ भनेर सानो भिडियो बनाएको है त। सक्नुहुन्छ भने आफ्नो नानी नजिक बस्नु होला है, नछोड्नु होला है त, आफ्नो जिम्मेवारी वहन गर्नु होला है। यति भन्दै अब म पनि यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। यस्तै भिडियोहरू तपाईँहरू समक्ष लिएर आउँछु। लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है, तपाईँ कन्जुस गर्नुहुन्छ क्या। हस् त।